अहिले रोमानियामा यो वर्क पर्मिटको काम चाहिँ बन्द भएको छ भन्ने हल्ला चाहिँ बाहिर आइरहेकै छ, तर त्यसको पछाडिको वास्तविक कारण भने अलिकति फरक छ। आज हामी त्यो विषयमा चर्चा गर्नेछौँ। के रोमानियामा अहिले नेपाली कामदारहरू ल्याउनको लागि वर्क पर्मिटको काम ठप्पै भएको हो त, या आंशिक रूपमा काम भइरहेको छ, अथवा यो कहिलेसम्मको लागि बन्द छ या छैन, यो बारेमा आज तपाईहरूसँग कुराकानी गर्दैछौँ। यहाँहरू सबजनालाई हार्दिक स्वागत छ सेतु गुराँस युट्युब च्यानलमा। र आज लामो समयपछि म तपाईहरूमाझ एउटा छोटो, एउटा सानो विषयवस्तुको बारेमा जानकारी दिन गइरहेको छु होला। अब लागौँ विषयवस्तुतिर। पछिल्लो समय रोमानिया सरकारले वर्क पर्मिटको काम बन्द गरेको छ। अहिले चाहिँ यो काम चाहिँ भइरहेको छैन भन्ने हल्ला चलिरहेको छ। वास्तविक के हो त? अब त्यो बारेमा म तपाईहरूलाई जानकारी गराउँदैछु। रोमानियामा वैदेशिक रोजगारीको काम पूर्ण रूपमा बन्द भएको भने होइन है साथीहरू, तर यहाँको सरकारले कामदार भित्राउने नियम र प्रणालीमा ठूलो कानुनी परिवर्तन भने गरेको छ। यस सम्बन्धी मुख्य कुराहरू यस प्रकार छ, जस्तो नयाँ डिजिटल प्रणाली। अहिले रोमानियाले पुरानो वर्क पर्मिटको झन्झटिलो प्रक्रियालाई हटाएर पूर्ण रूपमा डिजिटल केन्द्रित प्रणाली सुरु गर्दैछ। यसका लागि workinromania.gov.ro नामक नयाँ अनलाइन पोर्टल तयार भइरहेको छ। त्यसकारणले पनि अहिले वर्क पर्मिटका काम र यो वैदेशिक रोजगारी सम्बन्धी कामहरू चाहिँ एकदमै सुस्त गतिमा भइरहेको छ। दोस्रो कुरो छ, अगस्त 8 सम्मको सङ्क्रमणकालीन समय छ। यो नयाँ डिजिटल प्रणाली आगामी अगस्त 8, 2026 देखि चाहिँ पूर्ण रूपमा सञ्चालन आउने तालिका छ। अहिले अगस्त 7 सम्म रोमानियाका रोजगारदाता कम्पनीहरू र एजेन्सीहरूलाई यो नयाँ प्रणालीमा दर्ता गराउने र सेटअप गर्ने काम भइरहेको छ। अब यसलाई निष्कर्षमा हामी यसरी बुझौँ कि काम स्थायी रूपमा बन्द भएको भने होइन। हामी निष्कर्षमा चाहिँ यसरी बुझ्न सकिन्छ, रोमानिया सरकारले साउन अर्थात् अगस्टमा आफ्नो अध्यागमन प्रणाली अपग्रेड गरिरहेकाले नयाँ प्रक्रियाहरू केही सुस्त वा रोकिएका भने हुन्। अगस्तको दोस्रो साता अर्थात् अगस्त 8 पछि नयाँ डिजिटल नियमअनुसार भिसा र रोजगारीको प्रक्रिया पुनः तीव्र गतिमा अगाडि बढ्नेछ। त्यसैले कुनै पनि मेन पावर वा एजेन्टलाई ठूलो रकम बुझाउनु अघि तपाईँले यसबारेमा आधिकारिकता राम्रोसँग बुझेर मात्र पैसा बुझाउनुहोला। आजको भिडियो कस्तो लाग्यो? तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र रचनात्मक प्रतिक्रिया दिनको लागि नभुल्नुहोला। फेरि पनि यस्तै यस्तै जानकारी लिएर तपाईँहरूमाझ उपस्थित हुनेछौँ। आजको लागि भने बिदा चाहन्छु।